हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू यतिखेर चतुर्मास श्री रामचरितमानस रामायण श्रवण गर्दै हुनुहुन्छ। रामायण कथा राखिरहेका छौँ हजुरहरू समक्षमा। भक्तवत्सल भगवानको जय। त प्यारा भक्त भागवतहरू, त यहाँ कद्रुले विनितालाई दुःख दिएको प्रसङ्ग ल्याएर कैकैको दिमाग मन्थराले भुटिरहेकी थिइन्। प्यारो भक्त भागवत, कैकई अब कैकैले पनि सुरु सुरुमा त यहाँ मानिरहेको अवस्था छैन मन्थराको कुरा। हजुरहरूले कथा सुन्नुभएको छ, ल हेर्नुहोस् है। मन्थराले भन्नुसम्म भनिन्, भरतले कारागारको सेवन गर्नेछन्, श्रीराम राजा बनिसकेपछि जेलको हावा खानेछन्। ल हेर्नुहोस् है, कैकई मन्थराको कडा शब्द सुन्दा नै डराएर सुकिन अरे। अब यो कुरा सुन्ने बित्तिकै यस्तो हुन्छ कि हुने नै पो हो साँच्चै। केही बोल्न सकिनन्, शिरमा पसिना नै पसिना आयो र उनी केराको पात झैँ हल्लिन लागिन्। अनि कुप्री मन्थराले आफ्नो जिब्रो दाँतले ओठलाई भनेको, प्यारो भक्त भागवतहरू, दाँतले यसरी हामीले गर्छौँ नि, त्यस्तै दाँतले ओठलाई टोक्दै अथवा दाँत ऐठाउँदै मन्थराको कुरा सुनेर फेरि कपटका करोडौँ कथाहरू भनेर, ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब कैकैले एकदम चाहिँ दाँतले ओठ अठ्याइसकेपछि अझै अब मन्थराले यही बेला हो, तातिएकै बेला घन ठोकियो भने राम्रो हुन्छ नि, हैन? अनेक प्रकारका कपटका कथाहरू ल्याउँदै ल्याउँदै, यस्तो छ यस्तो छ, उहिले उहिले यसरी घटना घटेको थियो, यस्तो हुन्छ उस्तो हुन्छ, सौता भनेको त सौता हो। ल हेर्नुहोस्, यसरी दिमाग भुटिन। ल हेर्नुहोस् है, अब यो प्रेरणा पनि कसको छ, यो योजना कसको छ? देवताहरूको छ। स्वयं सरस्वती माता लाग्नु भएको छ, अरूको के दालगल थियो र यहाँ प्यारा भक्त भागवतहरू। फेरि कपटका करोडौँ कथाहरू भनेर उसले रानीलाई खुब सम्झाई, धैर्य गर्नुहोस्। कैकैको बुद्धि भाग्य फर्क्यो अब, न उनलाई कुचाल प्यारो लाग्न लाग्यो। अब मन्थराको कुरा सुन्दा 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 अब हो गर्नुपर्ने त यस्तो पो रहेछ, हैन? त उनले बकुलीलाई हाँस पोथी हाँस मानेर, बैरीलाई आफ्नो मानेर उसलाई प्रशंसा गर्न लागिन्। ल हेर्नुहोस्, बकुलीलाई हाँस मानिसकेपछि सकिगयो, मूर्ख भएपछि त सकिन्छ। कैकैले भनिन् अरे त्यो समयमा, सुनु मन्थरा बात फुरी तोरी, दहिनी आँखी नित फरकै मोरी। के भएछ अब यो मन्थराको कुरा सुनिसकेपछि कैकैलाई के भयो त? यहाँ कथा छ प्यारो भक्त भागवतहरू। कैकैले भनिन्, हे मन्थरे सुन, तिम्रो कुरा सत्य जस्तै लाग्यो है अहिले चाहिँ मलाई। मेरो दाहिने आँखा दिनौँ फरफराउँदैछ, किन भनेको त यस्तै खराब खराब दृश्यहरू देख्नुपर्ने रहेछ, यस्तै यस्तै सुन्नुपर्ने रहेछ, यस्तो हुने रहेछ र पो मेरो दाहिने आँखा पहिलेदेखि फरफराएको रहेछ। मैले प्रतिदिन खराब सपना देखिरहेको छु, यो खराब सपना देख्नु परेको कारण पनि पो यो रहेछ, कुरो त यस्तो पो रहेछ, किन्तु आफ्नो अज्ञानवश तिमीसँग भनिनँ, मैले कहिल्यै पनि भनिनँ। हे सखी, के गरौँ, मेरो त सिधा स्वभाव छ, मैले त दायाँ बायाँ केही पनि जान्दिनँ, अब मैले के गरौँ? आफ्नो तर्फबाट मैले आजसम्म कहिल्यै कसैको पनि अहित गरेकी छैन र मैले कसैको अहित सोचेकी पनि छैन, फेरि जान्न सकिन्न।
कुन पापले दैवले मलाई एक साथ नै यो दुसह दुःख दिइरहेको छ आज। मैले कहिल्यै खराबहरूका लागि सोच्नु परेको थिएन। म बरु माइती घरमा गएर जीवन बिताउने छु, तर जिउँदो छँदै सौताको चाकडी चाहिँ गर्ने छैन। फेरि कुरो यो पनि छ, बरु माइत जान्छु तर सौताकै चाकडी गरेर चाहिँ म बस्नेवाली छैन। दैवले जसलाई शत्रुको वशमा पारेर बचाउँछ उसको लागि त बाँच्नुभन्दा मर्नु नै राम्रो हुन्छ। शत्रुको वशमा रहेर बाँच्नुभन्दा त बरु मर्नु नै ठिक छ नि, बरु म मर्न पनि सक्छु। ल हेर्नुहोस् है, रानीले धेरै प्रकारका दीन वचन भनिन्। उसलाई सुनेर कुप्रीले स्त्री चरित्र फैलाई अरे अब मन्थराले र बोली, हजुरले मनमा ग्लानी मानेर यस्तो किन भन्नुभएको छ? हजुरको सुख सुहास दिनदिनै दोबार हुनेछ, चिन्ता नगर्नुहोस्। जसले हजुरको लागि खराब चाहेकी छन् उनैले यो खराब रूप फल पाउनेछन्। हे स्वामिनी, मैले जहिलेदेखि यस्तो कुमत नराम्रो कुरा सुनेकी छु त्यही समयदेखि न त दिनमा केही भोक लाग्दछ न त रातमा निन्द्रा नै आउँदछ, केही पनि लागिरहेको छैन। मैले ज्योतिषीहरूसँग पनि सोधेँ अनि उनीहरूले रेखा खिचेर गणित गरेर अथवा निश्चयपूर्वक भने कि भरत राजा हुनेछन् भनेर भनेका छन्। यो कुरा सत्य हो हे भामिनी? ज्योतिषीहरूले त कुरा त यो पनि भनेका थिए। फेरि मैले यसो सोचेँ ज्योतिषीहरूको चाहिँ गणना खराब रहेछ, जान्दा रहेनछन्, किनभने राम हुँदाहुँदै भरतको त राजा बन्ने चान्स नै छैन, यो त खराब कुरा बोले। मलाई त यस्तो लागिरहेको थियो, तर तिमीले सिकाएको यो आइडियाले चाहिँ भरत त राजा पो हुन सक्छन् फेरि। हे भामिनी, हजुरले गर्नुहुन्छ भने उपाय मैले बताउँछु। अब प्यारा भक्त भागवतहरू, मन्थराले भनिन्, हे महारानी, उसो भए अब हजुरले केही उपाय गर्नुहुन्छ भने त्यो उपाय बताउने काम चाहिँ म गर्छु, मैले बताइदिन्छु तपाईँलाई, तर तपाईँले गर्नु चाहिँ पर्यो। के गर्ने? राजा हजुरको सेवाको वशमा पर्नुभएको छ, पक्कै पनि त्यो त हजुरलाई थाहा छ, हजुरको सेवाको वशमा राजा हुनुहुन्छ, हो कि होइन? कैकेयीले भनिन् हो। अब उसो भए कैकेयीले भनिन् त्यो समयमा, म तिमीले भन्दा कुवामा हाम फाल्न सक्दछु तिम्रो यो कुरा सुनेर, किनभने तिमीले मेरो अहितको कुरा बोलेनौ। त्यो भइसकेपछि बरु कुवामा हाम फाल्दाखेरि पनि मेरो हित हुन्छ, मेरो भरतको हित हुन्छ भने म त्यो हाम फाल्न पनि सक्छु। भन के हो कुरो? पुत्र र पतिलाई पनि छोड्न सक्दछु। जब तिमीले मेरो ठुलो दुःख देखेर केही भन्दछौ भने, यसरी भनिरहेकी छौ भने तिमीले पक्कै पनि त मेरो त हितै चिताएकी हुनुपर्दछ। ल हेर्नुहोस् है, अब के हुन्छ यहाँनिर, असत्यलाई सत्य मान्यो भने खराब हुन्छ। तिमीले नै भन न, मैले आफ्नो हितको लागि उसलाई किन नगर्ने? तिमीले भनेका कुरा मैले आफ्नो हितका लागि नगर्ने भन्ने कुरै छैन। अब त्यही समयमा मन्थराले कैकेयीलाई सबै प्रकारले कुबल गराएर, प्यारा भक्त भागवतहरू भन्नुको मतलब बलिको पशु जस्तो बनाई। ल हेर्नुहोस् है, कपट रूपमा छुरीलाई आफ्नो कठोर हृदय रूपी शील भनेको ढुङ्गामा उध्याइ अरे उसले। अब चाहिँ उसको धारलाई धारिलो बनाई। रानी कैकेयीले आफ्नो निकट शीघ्र आउने दुःखलाई कसै गरी पनि देखिनन्। जस्तै बलिको पशुले हरियो घाँस खान्छ, तर उसले जान्दैन कि मृत्यु मेरो शिरमा नाचिरहेको छ। उसले जान्दैन त्यो त जान्न त फेरि, तर पनि अगाडि दियो भने त्यो बलिको पशुले खाएको खाइ गर्छ खान चाहिँ, तर मेरो मृत्यु शिरमा नाचिरहेको छ त्यो कसैले पनि जान्नेवाला चाहिँ होइन। मन्थराका कुरा सुन्दा त कोमल छन् बोलीहरू त, तर परिणाममा त कठोर छ नि, फेरि भयानक छ। मानौ उसले महमा घोलेर विष खुवाइरहेकी छ, मानौ यस्तो भइरहेको छ। दासीले भन्छ, हे स्वामिनी, हजुरले मलाई एक कथा भन्नुभएको थियो नि। मन्थराले भनी त्यो समयमा, दासी हो नि त, भनी तपाईँले मलाई पहिले एउटा कथा सुनाउनु भएको थियो, त्यसको सम्झना छ कि छैन हजुरलाई? तर मलाई त छ। ल हेर्नुहोस् है, मन्थराले अब यसो भन्न लागि, हजुरका दुई वरदान राजाका साथमा धरोहर छन्, राजाले तपाईँलाई दुईवटा वरदान दिन नै बाँकी छ, त्यो एउटा कथा मलाई सुनाउनु भएको थियो तपाईँले।
आज तिनै दुईवटा वरदान तपाईले माग्नुहोस्, आफ्नो छाती शीतल बनाउनुहोस्। अब त्यति गरेर छोरालाई राज्य माग्नुहोस्, रामलाई वनवास दिनुहोस् भनेर माग्नुहोस्। यहाँभन्दा अरू उपाय के त? सबैभन्दा ठुलो उपाय त यही हो। यति भइसकेपछि त सकिएको कुरो। सौताको सबै आनन्द हजुरले खोसेर लिनुहोस्। सौतालाई अगाडि बढ्न दिनुहुन्छ तपाईँ? यो राम्रो गर्नु भएन तपाईँले। जब राजाले रामको कसम खानेछन् त्यस पछाडि वर माग्नु। पहिले दिनुहुन्छ कि हुन्न भनेर भन्नु, दिन्छु भनेर जब कसम खान्छन् नि, फेरि अरूको होइन रामकै कसम खानुपर्छ, किनभने राम प्यारो छन् राजाका लागि। त्यसैले के गर्नुपर्दछ, दिनुहुन्छ कि हुन्न भनेर भन्नु, दिन्छु भनेर भनिसकेपछि के साँच्चै कसम खानुहुन्छ त भन्दा खान्छु भनिसकेपछि रामको कसम खान लाउनु। जब कसम खानेछन् त्यस पछाडि वरदान माग्नु, किनभने कसम खाइसकेका हुन्छ, वरदान नदिकन त सक्ने अवस्थै हुँदैन। त्यस पछाडि यसरी बाँधेर ल्याउनुपर्छ कुरो, जसले वचन खेर जान नपाओस्। आजको रात बित्यो भने त काम बिग्रनेछ। मेरा कुरालाई हृदयमा प्रिय या प्राणभन्दा पनि प्यारो सम्झनु। पापिनी मन्थराले भयानक ठुलो घात गरेर भनी, कोप भवन रिस उठेको समयमा बस्ने भवन हो। मन्थराले भनी त्यस पछाडि कोप भवनमा गएर बस्नु। जाउँ हिँड्नुहोस् बरु कोप भवनमा गएर बसौँ, अनि फकाउन त राजा आउनुहुन्छ पक्कै, त्यस पछाडि कुरो मिल्छ नि त। ल लिएर हिँड्नुहोस्। सबै काम ठुलो सावधानीले बनाउनु पर्दछ। फेरि काम फ्याट्ट बिग्रियो भने त सकिगयो। राजाप्रति सजिलै झट्टै विश्वास नगर्नु, उनका कुरामा सहमत नहुनु। फेरि उनका कुरामा सहमत भयो भने राम्रो हुँदैन। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यहाँ पापी मन्थराले त कान फुके कि फुकै छ कैकेयीको। ल हेर्नुहोस् है, ल जाउँ जाउँ जाउँ, कहाँ जाउँ? कोप भवनमा जाउँ। ल हेर्नुहोस्, खराब व्यक्तिले सोच विचार खराब नै राख्छ। प्यारा भक्त भागवतहरू, खराब व्यक्तिको सोच के हुन्छ? खराब नै हुन्छ। सत् व्यक्तिको सोच के हुन्छ? सत् नै हुन्छ। सबै काम ठुलो सावधानीले बनाउनु, राजाप्रति सजिलै झट्टै विश्वास नगर्नु भनेर यस्ता प्रकारले यहाँ कुरा भयो। त उनका कुरामा सहमत नहुनु भन्नुको मतलब राजाका कुरामा सहमत नहुनु, राजालाई चाहिँ आफ्नो कुरामा सहमत गर्नु। त कुप्रीलाई रानीले प्राणको समान प्रिय सम्झेर घरिघरि उसको धेरै बुद्धिको वर्णन गरिन् अरे प्यारो भक्त भागवतहरू। र भनिन्, संसारमा मेरो तिमी समानका हितकारी अरू कोही छैन, अरू कोही पनि छैन। तिमी मेरो लागि बग्न लागेको अवस्थामा सहारा भयो। अब कैकेयीले प्यारो भक्त भागवतहरू यसरी मन्थरालाई विश्वास गरिन् कि अरू कोही पनि छैन, अरू कोही पनि छैन मेरा लागि, अब तिमी नै मेरा लागि एकदम विश्वासी भयो। यदि विधाताले भोलि मेरो मनोरथ पुरा गरिदियो भने हे सखी, मैले तिमीलाई आँखाको नानी बनाउनेछु। यस्ता प्रकारले दासीलाई धेरै नै आदर दिएर कैकेयी कोप भवनमा गइहालिन्। प्यारा भक्त भागवतहरू, विपत्ति कलह, विपत्ति भनेको के हो? कलहको बीज हो। विपत्ति के हो? कलहको बीज हो। दासी वर्षा ऋतु हो। कैकेयीको कुबुद्धि त्यस बीजलाई रोप्नको लागि जमिन भइहाल्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त त्यसमा कपट रूपी जल पाएर अङ्कुर फुटेर निस्क्यो। दुवै वरदान त्यस अङ्कुरका दुई पात हुन् र अन्त्यमा यसको दुःख रूपी फल हुनेछ। प्यारो भक्त भागवतहरू, कैकेयी कोपको सबै सामान, प्यारो भक्त भागवतहरू, सामानहरू सबै सजाइन् कैकेयीले। कैकेयीले सबै सामान सजाएर कोप भवनमा गएर सुतिन्।
राज्य गर्दै गर्दा उनी आफ्नो दुष्ट बुद्धिले नष्ट भइन्। राजमहल र नगरमा धुमधाम मचिरहेको छ प्यारो भक्त भागवतहरू। यस कुचाललाई कसैले केही जानेका छैनन् प्यारो भक्त भागवतहरू। अब कहाँनिर के भइरहेको छ, कसो भइरहेको छ, यो कुचाललाई कसैले केही पनि जानेको छैन। अत्यन्तै आनन्दित भएर नगरका सबै स्त्री पुरुष शुभ मङ्गला चारका सामान सजाइरहेका छन्। कुनै भित्र गएका छन्, कुनै बाहिर निस्केका छन्। राजद्वारमा ठूलो भिड भइरहेको छ। श्री रामचन्द्रका बाल सखा राजतिलकको समाचार सुनेर मनमा नै हर्षित भएका छन्। उनीहरू 5-10 जना मिलेर श्री रामचन्द्रसँग जान्छन्। प्रेमलाई जानेर प्रभु श्री रामचन्द्रजीले उनीहरूको आदर गर्नुहुन्छ र कोमल बाणीले कुशल मङ्गल सोध्नुहुन्छ। अब आफ्ना प्यारा साथी श्री रामचन्द्रको आज्ञा पाएर उनीहरू आपसमा एक अर्कोसँग श्री रामचन्द्रको प्रशंसा गर्दै घरमा फर्किन्छन् र भन्दछन्, संसारमा श्री रघुनाथ समान शील र स्नेहलाई पालन गर्ने को छ? कोही पनि छैन। भगवानले हामीलाई यही दिनुहोस् कि हामी आफ्नो कर्मवश घुम्दै चक्कर लगाउँदै जुन जुन योनिमा जन्मौँ वहाँ वहाँ हामी सेवक बनौँ र सीतापति श्री रामचन्द्र हाम्रा स्वामी हुनुहोस् र यो नाता जन्म जन्मान्तरसम्म रहोस्। नगरमा सबैको यस्तो नै अभिलाषा छ, परन्तु कैकेयीको हृदयमा धेरै नै पोलिरहेको छ। कुसङ्गत पाएर को नष्ट हुँदैन, नीचको सल्लाह अनुसार चल्नाले चतुर्याई रहँदैन। सन्ध्याको समय राजा दशरथ आनन्दका साथ कैकेयीको महलमा जानुभयो। मानव साक्षात स्नेहले नै शरीर धारण गरेर निष्ठुरताका साथ गएको छ प्यारो भक्त भागवत। कोप भवनको नाम सुनेर राजा खुम्चिनु भयो। ल हेर्नुहोस् है, रानी कोप भवनमा छिन् भन्ने बित्तिकै राजा खुम्चिनु भयो। डरले गर्दा उहाँका चरण अगाडि बढ्नै सकेनन्। स्वयं देवराज इन्द्र जसका भुजाहरूको बलमा राक्षसहरूसँग निर्भय भएर बस्दछन् र सम्पूर्ण राजाहरू जसको भाव हेरिरहन्छन्, उनै राजा दशरथ स्त्रीको क्रोध सुनेर सुक्नु भयो यसरी बताइएको छ। कामदेवको प्रताप र महिमालाई त हेर्नुहोस्, जसले त्रिशूल र वज्र तरवार आदिको चोट आफ्नो अङ्गमा सहन सक्छन्, उनै रतिनाथ जो रतिनाथ कामदेवको पुष्पबाणले आहत हुनुभयो। राजा डराउँदै डराउँदै आफ्नै प्यारी कैकेयीसँग जानुभयो। उनको दशा देखेर उहाँलाई अति नै दुःख भयो। कैकेयी जमिनमा पल्टेकी छिन्, पुराना बाक्ला कपडा लगाएकी छिन्, शरीरका साना प्रकारका आभूषणहरूलाई उतारेर फालेकी छिन्। ल हेर्नुहोस्, त्यस दुर्बुद्धि कैकेयीको यो कुबेसता, खराब पहिरन कसरी सुहाएको छ, मानौ भावीले विधवापनको सूचना दिइरहेको छ। ल हेर्नुहोस्, हो नि त, यही हो, घरमा कलह भो, समस्या भो। ल हेर्नुहोस्, दशा लाग्छ। त राजा उनको नजिक गएर कोमल बाणीले बोल्न लाग्नुभयो, हे प्रिय, हे प्राणप्रिय, कुन कारणले रिसाएकी छौ भन न। दशरथ राजा जानुभयो छेउमा, भन्न लाग्नुभयो, हे रानी, कुन कारणले रिसाएकी छौ? यस्तो भनेर राजाले उनलाई हातले स्पर्श गर्नुहुन्छ, तर उनले उहाँका हातलाई फटकारेर हटाउँछिन्, छोड्नुहोस्, नछुनुहोस्। यस्ती देखिएकी छिन् मानौ क्रोधले भरिएकी नागिनीले क्रूर दृष्टिले हेरिरहेकी छ। दुई वरदानहरू वासनाहरू त्यस नागिनीका दुई जिब्रा हुन् र दुई वरदान दाँत हुन्, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। दुईवटा सर्पको के हुन्छ, दुईवटा जिब्रो, दुईवटा दाँत अगाडिका, ती एकदम विषालु। ल हेर्नुहोस्, जसले टोक्नको लागि मर्मस्थान हेरिरहेकी छ कैकेयी रूपी सर्पिणीले, यसरी बताइएको छ यहाँ।
तुलसीदासजी भन्नुहुन्छ कि राजा दशरथले हुने हुनामीको वशमा भएर उसलाई यस्तो प्रकारको हात फड्कार्ने र नागिनीको भाँति हेर्ने कामदेवको क्रीडा नै सम्झनु भएको छ। यसरी बताइएको छ। राजाले बारम्बार भनिरहनु भएको छ, हे सुमुखी, हे सुलोचनी, हे कोकिलवचनी, हे गजगामिनी, मलाई आफ्नो क्रोधको कारण त सुनाऊ। के हो आफ्नो क्रोधको कारण त्यो बताऊ। हे प्रिय, कसले तिम्रो अनिष्ट गर्यो? कसका दुई शिर छन्? यमराज कसलाई लिन आफ्नो लोकमा लैजान चाहन्छ? भन, कुन कंगाललाई राजा बनाइदिउँ र कुन राजालाई देशबाट निकालिदिउँ? तिम्रो शत्रु अमर देवता भए पनि मैले उसलाई मार्न सक्दछु। बिचरा किरा फट्याङ्ग्रा समानका नर नारीको त के तुलना। हे सुन्दरी, मेरो स्वभाव तिमीलाई थाहा नै छ। मेरो मन सधैँ तिम्रो मुखरूपी चन्द्रमाको चकोर च्याखुरा हो। हे प्रिय, मेरा प्रजा, कुटुम्बी, सर्वस्व सम्पत्ति, पुत्र, यहाँसम्म कि मेरो प्राण पनि यी सबै तिम्रो अधीनमा छन्। यदि मैले तिमीसँग केही कपट गरेर भनेको छु भने हे भामिनी, मलाई 100 पटक रामको शपथ छ। ल हेर्नुहोस् है, राजाले यसरी भन्नुभयो, प्यारो भक्त भागवतहरू, तिमीले हाँसे र प्रसन्नतापूर्वक आफ्नो मनले खोजेको कुरा वस्तु माग। बरु के माग्छौ तिमी, के माग्न चाहन्छौ भन। आफ्ना मनोहर अङ्गहरूलाई आभूषणहरूबाट सजाऊ। मौका बेमौकामा त मनमा विचार गरेर हेर। हे प्रिय, छिटो यस्तो खराब भेषलाई त्यागिदेऊ। तिमीले यस्तो भेषलाई धारण गर्नु राम्रो हुँदैन, यो भेषलाई त्यागिदेऊ। यस्तो सुनेर मनमा रामजीको ठूलो सौगन्ध कसमलाई विचार गरेर मन्दबुद्धि कैकेयीले हाँस्दै उठिन् र गहना लगाउन लागिन्, मानौ कुनै भिल्लिनीले मृगलाई देखेर पासो तयार गरिरहेकी छ। पुनि कहराउ सुहृद जिय जानी, प्रेम पुलकी मृदु मञ्जुल बानी। भामिनी भयौ तोर मन भावा, घर घर नगर आनन्द बधावा। आफ्नो मनमा कैकेयीलाई सुहृद मित्र जानेर राजा दशरथजी प्रेमले रोमाञ्चित भएर कोमल र सुन्दर बाणीले फेरि भन्नुभयो, हे भामिनी, तिमीले सोचे जस्तो भयो। नगरको घर घरमा आनन्दका बाजा बजिरहेका छन्। रामै देऊ काली जुबराजु, सजै सुलोचनी मङ्गल साजु। मैले भोलि नै रामलाई युवराज पद दिन लागेको छु। यसकारण हे सुनयनी, सुन्दर आँखा भएकी तिमीले मङ्गल सामान सजाऊ। यस्तो सुन्दा नै उनको कठोर हृदय फाट्न लाग्यो, मानौ पाकिरहेको खटिरा घाउलाई छोइयो। यस्तो भारी पीडालाई पनि उनले हाँसेर लुकाइन्, जस्तै चोरकी स्त्री प्रकट भएर रुने गर्दथिन् अथवा रुने गर्थिन्। ल हेर्नुहोस्, राजाले उनको कपट चतुर्याइलाई बुझ्न सक्नु भएकै छैन प्यारो भक्त भागवतहरू, किनकि उनलाई करोडौँ कुटिलहरू कि शिरोमणि मन्थराले पढाएकी छ नि त। राजा नीतिमा निपुण हुनुहुन्छ, तर पनि पत्ता लगाउनु भएन। परन्तु स्त्री चरित्र अथाह समुद्र छ अरे। फेरि उनले कपटयुक्त प्रेम बढाउँदै आँखा र मुख घुमाएर हाँस्दै बोलिन्, मागु मागु पै कहौ पिय, कबहु न देहु न लेहु, then कहेहु वरदान दुई, तेउ पावत सन्देहु। हे प्रियतम, हजुरले माग माग त भन्नुहुन्छ, तर दिनु कहिल्यै, तर दिनु लिनु कहिल्यै केही पनि छैन। तपाईले जहिले पनि त मलाई माग भनेर त भनेकै त हो नि, आज मात्रै भने हो र होइन। हजुरले दुईवटा वरदान दिने भन्नुभएको थियो मलाई, उसलाई मिल्न प्राप्त गर्न सन्देह छ, त्यो मलाई प्राप्त होला कि नहोला यसमा पनि सन्देह छ। जाने हुँ मरमु राउ हँसी कहै, तुमै को हाब परम प्रिय अहै। थाती राखिन मागी हुकाउ, बिखरी गयौ मोही भोर सुभाउ। राजाले हाँसेर भन्नुभयो कि अब मैले तिम्रो मर्म मतलब सम्झे, सम्मान गर्न तिमीलाई परम प्रिय छ। तिमीले उनै वरहरूलाई धरोहर राखेर फेरि कहिल्यै मागिनौ र मेरो भुल्ने स्वभाव हुनाले मलाई पनि त्यो प्रसङ्ग याद भएन। झुटे हुँ हमही दोषु जनी देहु, दुईकै चारी मागी मकुले हो। रघुकुल रीति सदा चलिआई, प्राण जाहुँ बरु बचनु न जाई, प्राण जाहुँ बरु बचनु न जाई। मलाई झुटो दोष बिल्कुल नदेऊ, बिल्कुल नदेऊ, बरु दुईटाको बदला चारवटा माग। रघुकुलमा सधैँभरि यस्तो रीति चलिरहेको छ कि प्राण बरु जाओस् तर वचन झुटो नहोस्। यो हो रघुकुलको रीति भनेको। बरु प्राण जान्छ तर वचन झुटो हुँदैन। नहीं असत्य सम पातक पुञ्जा, गिरिसम होहि कि कोटिक गुन्जा। सत्यमूल सब सुकृत सुहाए, वेद पुराण विदित मनु गाए। असत्यको समान पापहरूको समूह पनि छैन। के करोडौँ रत्तीभर तौल्ने, रत्तीभरलाई करोडौँपल्ट तौलेर त्यो करोडौँको बन्दैन। रत्ती मिलेर कहीँ पहाड समान हुन सक्छन्। सत्य नै समस्त उत्तम पुण्यहरूको जड हो। सत्य बोल्यो भने हामीले पनि राम्रो मान्दछौँ, हैन? त यो कुरा वेद पुराणमा प्रसिद्ध छ। मुनिजीले पनि यही भन्नुभएको छ। त्यसमा मैले श्रीरामको शपथ खान्छु। मुखबाट निस्कियो शपथ खाने कुरो। त श्री रघुनाथ मेरा सुकृत पुण्य र स्नेहको सीमा छन्। यस्तो प्रकारले कुरा निश्चित गराएर दुर्बुद्धि कैकेयी हाँसेर बोलिन्, मानौ उनले खराब विचाररूपी दुष्ट पक्षी बाजलाई छोड्नको लागि त्यस ल हेर्नुहोस्, त्यो दुष्ट पक्षी बाजको आँखाको टोपी वस्त्रपट्टि खोलिदिइन्। ल हेर्नुहोस् है, काहीँ छोप्नका लागि के अरे छोड्नका लागि त्यो बाजलाई लगियो र त्यहाँ लगिसकेपछि त्यो खोलेर छोडिदिइन्। त्यस्तै भयो यहाँ मानौ राजाको मनोरथ सुन्दर वन हो, सुख सुन्दर पक्षीहरूको समुदाय हो, त्यसमा भिल्लिनीहरूको झैँ कैकेयीले आफ्नो वचनरूपी भयङ्कर बाजलाई छोड्न चाहन्छन्। प्यारो भक्त भागवत, उनी बोलिन्, हे प्राण प्यारा सुन्नुहोस्, मेरो मनलाई मनपर्ने एक वरदान दिनुहोस्। भरतलाई राजतिलक र हे नाथ अर्को वर पनि मैले हात जोडेर माग्दछु कि मेरो मनोरथ पुरा गर्नुहोस्। तपस्वीहरूका भेषमा विशेष उदासीन भावले राज्य र कुटुम्ब आदिको तर्फबाट राम्रै किसिमले उदासीन भएर विरक्त मुनिहरूका तरह राम 14 वर्षसम्म वनमा निवास गरून्, म यो चाहन्छु। कैकेयीका कपटले भरिएका कोमल विनययुक्त वचन सुनेर राजाको हृदयमा यस्तो शोक भयो जस्तै चन्द्रमाको किरणहरूका स्पर्शले चखेवा पक्षी पन्छी व्याकुल हुन्छ। गयौ सहमी नहीं कसु कहीँ आवा। राजा एकदम डराउनु भयो। उहाँले केही भन्न सक्नु भएन। मानौ बाजले वनमा ढुकुर वा तित्रो भन्दा सानो तर त्यही जातिको पन्छीलाई झम्टिरहेको छ। राजाको रङ बिल्कुलै उड्यो, मानौ ताडको वृक्षलाई बिजुलीले हानेको छ, चट्याङ परेको छ। जस्तै ताडको वृक्षमा चट्याङ पर्नाले त्यो झुल्सिएर कुरूप रङको हुन्छ, त्यही हाल राजाको भयो। माथे हात मुदी दौलोचन, तनुधरी सोचु लाग जनु सोचन। शिरमा हात राखेर दुई आँखा नै बन्द गरेर राजाले यस्तो चिन्ता गर्न लाग्नुभयो, मानव साक्षात चिन्ताले नै शरीर धारण गरेर सोचिरहेको छ। उहाँले सोच्नु भएको छ, हाय मेरो मनोरथ रूपी कल्पवृक्ष फुलिसकेको थियो, परन्तु फल्ने समयमा कैकेयीले हात्तिनी हस्तिनी ढोईका तरह उसलाई जरादेखि नै उखेलेर नष्ट गरिदिए। हाय हाय के हुँदैछ आज? कैकेयीले अयोध्यालाई उजाड गरिदिए र विपत्तिको अचल सुदृढ जग राखिदिए। कुन अवसरमा के भयो? स्त्रीको विश्वास गरेर म जस्तै प्रकारले मारिए।
जस्तै योगको सिद्धिरूपी फल मिल्ने समयमा योगीलाई अविद्या अज्ञानले नष्ट गरिदिन्छ। यस प्रकार राजा मनमा नै ट्वाल्ल पर्नुभएको छ। राजाको यस्तो नराम्रो हाल देखेर दुर्बुद्धि कैकेयी मनमा नराम्रो किसिमले क्रोधित भइन् र बोलिन्, के भरत हजुरको पुत्र होइन? के मलाई हजुरले दाम रुपैयाँ दिएर खरिद गरेर ल्याउनु भएको हो? के म हजुरकी विवाहिता पत्नी होइन, जुन मेरा वचन सुन्दा नै हजुरलाई बाण जस्तो लाग्दछ? यसरी बाण जस्तो लाग्दछ भने हजुरले सोचेर सम्झेर कुरा किन गर्नुहुन्न? उत्तर दिनुहोस्। हुन्छ भन्नुहोस्, होइन भने हुँदैन भन्नुहोस्। हजुर रघुकुलमा सत्य प्रतिज्ञावाला प्रसिद्ध हुनुहुन्छ। हजुरले नै वर दिनेछु भनेर भन्नुभएको होइन अगाडि त वरदान दिन्छु भनेर भन्नुभएको थियो। अब ठिक छ, नदिनुहोस्, सत्यलाई छोड्नुहोस् र जगतमा अपयश लिनुहोस्। सत्यलाई धेरै प्रशंसा गरेर वरदान दिने भन्नुभएको थियो। सम्झाउनु भएको होला कि यसले चमेना भनेको खाजा सानो वस्तु नै माग्नेछ। तपाईँले त यस्तो सोच्नु भएको थियो होला होइन? त्यही भएर माग जे पनि दिन्छु भनेर भन्नुभयो, अगाडि शपथ खानुभयो। पक्कै पनि सानो वस्तु माग्ने होला, म दिइहाल्छु नि भन्ने लागेको थियो होला होइन तपाईँलाई? तर यस्तो भएन। राजा शिवी दधिची र बलिले जे जति भने शरीर र धनलाई त्यागेर पनि उनीहरूले आफ्ना वचनको प्रतिज्ञालाई पालन गरे। कैकेयीले अति नै रुखा वचन भनिरहेकी छन् प्यारो भक्त भागवतहरू। मानौ पालेको घाउमा नुन छर्किएकी छन्। यसरी कैकेयीले त्यस्ता प्रकारका वचन बोलिरहेकी छन्। धर्मको धुरीलाई धारण गर्नेवाला राजा दशरथले धैर्य धारण गरेर आँखा खोल्नुभयो अरे र शिर पिटेर लामो सास लिएर भन्न लाग्नुभयो कि यसले मलाई ठुलो चोटले कुठाउमा हानी, यसले मलाई कुठाउमा हानी, यस्तो कठिन परिस्थिति उत्पन्न गराई जसबाट बचेर निस्कन कठिन भयो। प्रचण्ड क्रोधले बलिरहेकी कैकेयी अघिल्तिर यस्ता प्रकारले देखिन् मानौ क्रोधरूपी तरवार नाङ्गो म्यान बाहिर उभिरहेको छ। कुबुद्धि त्यस तरवारको बिँड हो, निष्ठुरता धार हो र उनले कुप्री मन्थरा रूपी धारमा राखेर उध्याइरहेकी छिन्, धारिलो बनाएकी छिन्। राजाले देख्नुभयो कि यो तरवार अति नै भयानक र कठोर छ र सोच्नुभयो के सत्य नै यसले मेरो जीवन लिनेछ, सत्य नै हो। राजाले आफ्नो छाती कडा दह्रो गरेर धेरै नै नम्रताका साथ तिनी कैकेयीलाई प्रिय लाग्ने बाणी बोल्नुभयो। हे प्रिय, हे वीरु, विश्वास र प्रेम नष्ट गरेर यस्तो अप्रिय किसिमका वचन कसरी भनिरहेकी छौ? मलाई त भरत र रामचन्द्र दुईवटा आँखा हुन्, यो मैले शङ्करजी साक्षी राखेर सत्य भन्दछु। मैले अवश्य बिहानै दूत पठाउनेछु। दुई भाइ भरत शत्रुघ्न सुन्दा नै तुरुन्त आउनेछन्। राम्रो दिन शुभ मुहूर्त हेराएर सबै तयारी गरेर धुमधामसँग मैले भरतलाई राज्य दिनेछु, यसमा कुनै पनि सन्देह छैन। ल मानौ मैले भरतलाई नै राज्य दिउँ, अरे दिन्छु म, यो ठुलो कुरो भएन मलाई। तर रामलाई राज्यको लोभ पनि त छैन र भरतप्रति उनको धेरै प्रेम पनि त छ। मैले नै आफ्नो मनमा ठुलो र सानोको विचार गरेर राजनीतिलाई पालन गरेको थिएँ। ठुलोलाई राजतिलक दिन लागेको थिएँ, यति मात्रै त हो भएको, अरू त केही होइन। रामको 100 पटक शपथ क्रिया खाएर मैले स्वभावले नै भन्दछु कि रामकी माता कौशल्याले मसँग कहिल्यै केही भनेकी छैन। रामलाई राजा बनाऊ भनेर मलाई कहिल्यै पनि भनेकी छैन कौशल्याले। अवश्य नै मैले तिमीसँग नसोधी यो सबै गरेँ, यसमा मेरो भुल भयो, यसैले मेरो मनोरथ खाली भयो, पुरा भएन। अब क्रोध छोडिदेऊ र मङ्गल सामान सजाऊ। केही दिनपछि भरत युवराज हुनेछन्, चिन्ता नगर। एउटा कुराको नै मलाई दुःख लागेको छ, यसको चिन्ता होइन। मैले भरतलाई राजा बनाउँछु, मैले अवश्य बनाउँछु। अर्को वरदान चाहिँ अति नै अप्ठ्यारो माग्यौ तिमीले, त्यो वरदान चाहिँ पुरा हुँदैन तिम्रो।
त्यसैको राँकोले अझैसम्म पनि मेरो हृदय जलेको छ। यो हाँसो ठट्टामा, क्रोधमा अथवा साँच्चै नै? क्रोधलाई त्यागेर रामको अपराध त बताऊ। रामले के गरेका थिए तिम्रा लागि? के अहित गरेका थिए तिम्रा लागि? सबैजनाले भन्दछन् कि राम त साधु छन्, कम्ती बोल्छन्, ठिक्क चाहिँदो बोल्छन्, नराम्रो कसैलाई चिताउँदैनन्, सबैले यही भन्छन्। तर तिम्रा लागि चाहिँ रामले के अहित गरे? तिमीले पनि रामको सराहना गर्दथ्यौ, उनीप्रति स्नेह गर्ने गरेकी थियौ नि, होइन? अब यस्तो सुनेर मलाई सन्देह भयो कि तिम्रो प्रशंसा र स्नेह कहीँ झुटो त थिएन। जसको स्वभाव शत्रुलाई पनि अनुकूल छ, उसले म प्रति प्रतिकूल आचरण कसरी गर्दछ र? हँ, गर्दैन। मलाई त राम्रो लाग्थ्यो तर होइन रहेछ भनेर यस्ता प्रकारले दशरथले कैकेयीलाई भन्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा। भक्तवत्सल भगवानको जय।